कर्णाली प्रदेश स्तरीय सुरक्षा व्यवस्थापन समितिको बैठक आज वीरेन्द्रनगरमा हुने। गृहमन्त्री अर्याल सहितको टोलीले भेरी बबई डाइभर्सनको निरीक्षण गर्यो।
कर्णाली महिला सम्मेलनबाट 8 बुँदे घोषणापत्र जारी, लैङ्गिक उत्तरदायी शासन र महिला सहभागितामा जोड।
भूकम्प प्रभावित जाजरकोटमा केही संस्थाले सामुदायिक संरचनाहरू निर्माणको काम थाले। पुनर्निर्माणमा सरकारले ढिलाइ गरेको प्रभावितको गुनासो।
र आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपालले थाइल्यान्डसँग खेल्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशमा 2 दिनसम्म सञ्चालन भएको महिला सम्मेलनले 8 बुँदे सुर्खेत घोषणा पत्र जारी गरेको छ। अक्सफामको सहयोगमा सीमान्तकृत महिलाका लागि महिला संस्था उवाम सुर्खेतले पुस 7 र 8 गते सुर्खेतमा आयोजना गरेको कर्णाली प्रदेश स्तरीय 2 दिने सम्मेलनले 10 बुँदे सुर्खेत घोषणा पत्र जारी गरेको हो। लैङ्गिक उत्तरदायी शासन प्रणाली स्थापना, विकास प्रक्रियामा लैङ्गिक समावेश सुनिश्चित तथा महिलामाथि हुने सबै प्रकारका हिंसा र भेदभाव अन्त्यका लागि कर्णाली महिला सम्मेलनबाट 8 बुँदे घोषणा पत्र जारी गर्दै नीतिगत सुधारका लागि सिफारिस गरिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सम्पन्न सम्मेलनमा कर्णालीका 10वटै जिल्लाबाट सहभागी महिला जनप्रतिनिधि, महिला अधिकार कर्मी, नागरिक समाजका प्रतिनिधि तथा किशोरीहरूले साझा प्रतिबद्धता व्यक्त गर्दै घोषणापत्र सार्वजनिक गरिएको वाम सुर्खेतका कार्यकारी निर्देशक मधुरानी ढकालले बताउनु भएको छ। सम्मेलनले नेपालको संविधान 2072ले सुनिश्चित गरेको लैङ्गिक समानता र सामाजिक न्यायलाई व्यवहारमा उतार्न संघ, प्रदेश र स्थानीय सरकारलाई पूर्ण रूपमा उत्तरदायी बन्न आह्वान गरेको छ। नीति, योजना, बजेट निर्माण र सेवा प्रवाहमा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित नगरी लैङ्गिक उत्तरदायी शासन सम्भव नहुने निष्कर्ष सम्मेलनले निकालेको छ। यस्तै घोषणापत्रमा दलित, अपाङ्गता भएका, एकल, सीमान्तकृत, ग्रामीण तथा लैङ्गिक अल्पसंख्यक महिलाको सेवा र अवसरमा पहुँच सुनिश्चित गर्न विशेष नीति, कार्यक्रम तथा बजेट व्यवस्था गर्नुपर्ने माग समेत गरिएको छ। साथै महिला नेतृत्वलाई केवल संख्यामा सीमित नगरी नीति निर्माण र निर्णय तहमा प्रभावकारी भूमिका दिन राजनीतिक दल र तीन तहका सरकारलाई आह्वान समेत गरिएको छ। महिलामाथि हुने शारीरिक, मानसिक, यौन, आर्थिक, सामाजिक, सांस्कृतिक तथा बढ्दो डिजिटल हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने दृढ प्रतिबद्धता पनि व्यक्त गरिएको बताइएको छ।
यस्तै हिंसा पीडित महिलाको न्यायमा पहुँच, गोपनीयता, सुरक्षा पुनर्स्थापना र आर्थिक सशक्तिकरण राज्यको दायित्व भएको स्मरण समेत गराइएको छ। महिनावारी विभेद, बालविवाह, बोक्सेको आरोप, जातीय तथा लैङ्गिक विभेद जस्ता कुप्रथा विरुद्ध समुदाय स्तरमै निरन्तर सचेतना अभियान सञ्चालन गर्न सरकार, नागरिक समाज र अन्तर्राष्ट्रिय दात्री निकायसँग सहकार्यको आह्वान गरिएको छ। लैङ्गिक समतामूलक समाज निर्माणका लागि सञ्चार माध्यम, युवा युवती र पुरुषहरूको सक्रिय भूमिका अपरिहार्य रहेको सम्मेलनको निष्कर्ष छ। यसैबीच सम्मेलनले लैङ्गिक उत्तरदायी शासन र विकासमा समावेशिता सुनिश्चित गर्न प्रदेश तथा स्थानीय तहका नीति, ऐन, कार्यविधि र योजनामा लैङ्गिक उत्तरदायी बजेट अनिवार्य लागू गर्नुपर्ने सिफारिस समेत गरेको छ। महिला नेतृत्व विकास, समानुपातिक समावेशी प्रतिनिधिको निर्णयलाई निर्णायक तहसम्म पुर्याउन समेत उनीहरूले आग्रह समेत गरेका छन्। सम्मेलनमा अन्य सरकारवाला व्यक्तिहरूको पनि सहभागिता रहेको थियो। सम्मेलनमा वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले महिला तथा पछाडि परिएका वर्गहरूलाई समान अवसर दिन प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले नगरपालिकाले लैङ्गिक समानता कायम हुने गरी नीतिगत व्यवस्था गरेको बताउँदै समान पहुँच पुग्ने योजना निर्माण गरिएको दावी समेत गर्नु भएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले सुर्खेतको भेरीगंगा स्थित राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनको निरीक्षण अनुगमन गर्नुभएको छ। वीरेन्द्रनगरमा हुने प्रदेशको उच्च स्तरीय सुरक्षा व्यवस्थापन समितिको बैठकमा सहभागी हुन गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दंगाल, प्रवक्ता आनन्द काफ्ले लगायतका 13 सदस्यीय टोलीसहित सुर्खेत आउनु भएको हो। सुरक्षा व्यवस्थापन समितिको बैठकमा कर्णाली प्रदेशभित्रका सुरक्षा चुनौती, सीमा सुरक्षा, शान्ति सुव्यवस्था कायम गर्ने रणनीति र विकास आयोजनाहरूको सुरक्षा व्यवस्था बारे समीक्षा हुने बताइएको छ। यो बैठकमा कर्णाली प्रदेशका 10वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुखहरू तथा अन्य सुरक्षा निकायका प्रमुख पनि सहभागिता रहने भएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख माधव श्रेष्ठले बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राजु अर्याल, नेपाली सेनाका रथी गणेश कुमार श्रेष्ठ लगायत पनि सहभागी हुने बताउनु भएको छ।
हिमाली जिल्ला डोल्पामा बिरामी उद्धार गर्न हेलिकप्टरकै भर पर्नुपर्ने बाध्यता रहेको छ। जिल्लामा सुविधा सम्पन्न स्वास्थ्य उपचार सेवा नहुँदा जटिल प्रकृतिका बिरामीको उपचार गर्न हेलिकप्टरकै भर पर्नुपर्ने बाध्यता रहेको छ। हिजो डोल्पाबाट एक बिरामीको सिमलिक एयरको हेलिकप्टर चार्टर गरी उद्धार गरिएको छ। उपल्लो डोल्पाका बिरामीलाई हेलिकप्टर चार्टर गरेर उद्धार गरिएको सहायक प्रमुख जिल्ला अधिकारी रमेश पाण्डेले बताउनुभयो। उपल्लो डोल्पाबाट सेफोक्सुनो गाउँपालिका 5 बस्ने मिन्दी गुरुङलाई उपचारका लागि काठमाडौँ लगिएको छ। उनी लामो समयदेखि टिबी रोगले ग्रस्त रहनु भएको थियो। 81 स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि 8 लाख रुपियाँ हेलिकप्टर मगाएर उद्धार गरिएको उहाँका श्रीमान योङडुङ गुरुङले बताउनुभयो। आफ्नै श्रीमती बिरामीले थला परेपछि सबैबाट सरसापट गरेर हेलिकप्टर चार्टर गरिएको उहाँको भनाइ छ। उपल्लो डोल्पालाई प्राण बचाउन आसमा हेलिकप्टर चार्टर गरेर घरखेत नै बेच्नुपर्ने अवस्था रहेको गाउँपालिकाका अध्यक्ष धामसुडुङ गुरुङले बताउनुभयो। स्थानीय तहमा आएको बजेटले सुविधायुक्त अस्पताल निर्माण सम्भव नभएको बताइएको छ। प्रदेश र संघीय सरकारलाई हार गुहार गर्दा समेत सुनाइ नहुँदा त्यहाँका नागरिकले दुःख पाउने गरेको स्थानीयको भनाइ छ। कम्तीमा सरकारले उपल्लो डोल्पाका 3वटा स्थानीय तहलाई मध्यनजर गर्दै एउटा सुविधायुक्त अस्पताल निर्माण गरिदिएको भए स्थानीय बासिन्दा स्वास्थ्य उपचारमै करोडौं रुपियाँ तिर्नुपर्ने अवस्था, खर्च गर्नुपर्ने अवस्था अन्त्य हुने स्थानीयहरूले बताएका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुरा कोटमा कर्णाली प्रदेश 1 व 12 18 नम्बरको मोटरसाइकल यता त्रिपुरेश्वर डोल्पाकै त्रिपुरा सुन्दरी नगरपालिकामा मोटरसाइकल दुर्घटनामा घाइते परी गम्भीर घाइते भएका दुईजनाको पनि हेलिकप्टर चार्टर गरेर नै हिजो नै उद्धार गरिएको छ। ठुलीबेरी नगरपालिका 4 का 35 वर्षका नेत्र रोकाए र त्यही ठाउँका 36 वर्षका गीता बुढाको पनि हेलिकप्टरबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय डोल्पाका सूचना अधिकारी तथा प्रहरी निरीक्षक टोपबहादुर बुढाले बताउनुभयो। रोकाएको कुम र बुढाको हातमा गहिरो चोट लागेकाले उपचारका लागि काठमाडौँ लगिएको छ। रोकाएको उपचारका क्रममा काठमाडौँ निधन भएको बताइएको छ। जिल्लामा भरपर्दो स्वास्थ्य सेवा अनि सडक मार्गको राम्रो पहुँच नहुँदा डोल्पावासीलाई स्वास्थ्य उपचारमा समस्या हुँदै आएको छ। विशेष गरेर उपल्लो डोल्पावासीले यस्तो समस्या भोग्नु परेको। उपल्लो डोल्पामा अझै राष्ट्रिय सडक सञ्जाल जोडिन सकेको छैन, जसले गर्दा त्यहाँका बासिन्दालाई सदरमुकाम झर्न समेत 5 दिन लाग्ने गरेको बताइएको छ।
कर्णालीको हिमाली जिल्ला जुम्लामा पनि लागु औषध प्रयोगकर्ताको संख्या बढेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाले पछिल्लो 3 वर्षमा लागु औषधका 43वटा मुद्दा दर्ता भएको जनाएको छ। सबैभन्दा धेरै 18 वर्षदेखि 40 वर्ष उमेर समूहका युवा बढी संलग्न रहेको प्रहरीले जनाएको छ। 14-15 वर्षका किशोर किशोरी पनि लागु औषध सेवन र कारोबारमा संलग्न रहेको प्रहरीको भनाइ छ। प्रहरीले 71 जनालाई प्रहरी नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको भन्दै 23 जना अझै फरार रहेको जनाएको छ। वर्षेनी लागु औषध प्रयोग सेवनकर्ता र कारोबारीको संख्या बढ्दै गए पनि नियन्त्रणका लागि प्रहरीसँग स्पष्ट योजना भने छैन। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी रमिन बाबु रेग्मीले प्रहरी नियन्त्रणका लागि प्रयास गरिरहेको भन्दै यसमा अभियान र अभिभावक र नागरिक समाज तथा स्थानीय सरकार बीच सहकार्य हुन आवश्यक रहेको पनि बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही पुस 19 गते तेस्रो शनिबारको दिन यस Gurung hospital, Gurung medical hall, Mangalgadhi Chowk, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 Mbps को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal air business travels and tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 88 25। WhatsApp number 98 689 31 830। Branch office Buddhapath 6 Surkhet. Phone number 083 520 308, 083 520 820। Airport सम्पर्क नम्बर 083 590 635। WhatsApp number 98 689 31 831।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश स्तरीय सुरक्षा व्यवस्थापन समितिको बैठक आज वीरेन्द्रनगरमा हुने गृहमन्त्री अर्याल सहितको टोलीले भेरी बबई डाइभर्सनको निरीक्षण गर्यो। कर्णालीमा महिला सम्मेलनबाट 8 बुँदे घोषणापत्र जारी, लैङ्गिक उत्तरदायी शासन र महिला सहभागितामा जोड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा पुनर्निर्माणमा ढिलाइ भइरहेको गुनासो बढेका बेला केही संस्थाले सामुदायिक संरचनाहरू निर्माणको काम गरेका छन्। 2080 साल कार्तिक 17 गतेको जाजरकोट भूकम्पले क्षतिग्रस्त सामुदायिक तथा व्यक्तिगत संरचना निर्माणमा विभिन्न विकास साझेदारले सहयोग गरिरहेका छन्। भेरी नगरपालिका 1 राउत गाउँका आर्सो नेपालले अति प्रभावित घर परिवारका लागि स्थायी आवास निर्माण, प्रबलीकरण र सामुदायिक भवन निर्माण गरेको बताउनु भएको छ। भेरी नगरपालिका 1 का पूर्ण दृष्टिविहीन एकल महिला लक्ष्मी कुमारी विश्वकर्माको स्थायी आवास निर्माण भएको छ। यस्ता संस्थाले करिब 9 लाख रुपियाँको लागतमा 2 कोठी पक्की भवन निर्माण गरेको लक्ष्मीले बताउनुभयो। संस्थाले भेरी नगरपालिका 1 रावत गाउँका सामुदायिक भवन निर्माण सम्पन्न गरेर हस्तान्तरण गरिसकेको छ। संस्थाले हालसम्म भेरी नगरपालिका 1, 3, 4 मा घरको प्रबलीकरण गरेर हस्तान्तरण गरेको छ।
जुम्लाको तातोपानी गाउँपालिका 8 टोप्ला क्षेत्रमा पर्ने इमिल्चा, माछलबाडा र बुढागाडाका बासिन्दा अहिले पनि मोबाइल नेटवर्कका लागि घण्टौं पैदल हिँड्नुपर्ने बाध्यतामा रहेको बताएका छन्। टेलिफोनको टावर बन्ने पनि फोन नलाग्दा स्थानीयवासी संचार सुविधाबाट वञ्चित हुनु परेको बताएका छन्। सरकारले सूचना तथा संचारको सुविधा सबै नागरिक समक्ष पुर्याउने आश्वासन दिएको वर्षौं भए पनि त्यहाँका नागरिकले भने सेवा नपाएको गुनासो गरेका छन्। नेपाल टेलिकमले त्यस क्षेत्रको थलाले क्षेत्रमा टावर निर्माण गरे पनि इमिल्चा नेटवर्क टिप्न नसक्दा नागरिकले सेवा पाउन नसकेको बताइएको छ। तातोपानी गाउँपालिका 8 का वडाध्यक्ष नरबहादुर रावतले 2 वर्षदेखि टावर बने पनि स्थानीयले सेवा उपभोग गर्न नपाएको बताउनुभयो। उहाँले नेपाल टेलिकमलाई पटक पटक जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको गुनासो गर्नुभएको छ। उता उपल्लो डोल्पामा 4G सेवा विस्तारको माग गर्दै जनप्रतिनिधिहरू काठमाडौँ पुगेका छन्। से फोक्सन्डो कारमा छारका कारमा सोङ डोल्पा बुद्ध गाउँपालिकामा 4G internet सेवासहित टेलिफोन सेवा विस्तारको माग गर्दै जनप्रतिनिधिको टोली काठमाडौँ पुगेको हो। दुर्गम जिल्ला डोल्पाबाट पुगेको टोलीले संचार मन्त्री जगदीश खरेललाई भेटेर आफ्नो माग राखेका छन्। उपल्लो डोल्पाका 3वटै पालिकामा हाल नेपाल टेलिकमको 2G सेवा मात्रै सञ्चालनमा छ, जसले गर्दा हालसम्म पनि उपल्लो डोल्पावासीलाई नेपाल टेलिकमको इन्टरनेट सेवाबाट वञ्चित हुनु परेको नागरिकहरूले गुनासो गर्ने गरेका छन्।
बाँके, बर्दिया र दाङमा आजदेखि बाघ गणना गरिने बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। यस वर्ष पुस 1 गतेबाट बाघको गणना गरिने भनिए पनि प्राविधिक कारणले 9 गतेबाटै हुने भएको हो। बाघ गणनाको सबै तयारी भइसकेको बर्दिया निकुञ्जका प्रमुख अशोक रामले बताउनु भएको छ। दाङमा एउटा बल्ब राखिने भए पनि निकुञ्जले थप एक बल्ब राख्ने भएको छ। अब दाङ, बाँके र बर्दियामा गरी दुई दुईवटा गरी 6वटा बलक राखिएको राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख अजित तुम्बा आम्फेले बताउनु भएको छ। बाघ गणनाका लागि करिब 450 क्यामेराको प्रयोग गरिने कोषका प्रमुख तुम्बा आम्फेले बताउनु भएको छ। क्यामेरा ट्रापिङ प्रविधिबाट गणना गरिनेछ। यस्तै गत यस वर्ष पहिलो पटक दाङमा बाघ गणना गरिने भएको छ। बाँके निकुञ्जको सीमा पर्ने भएकाले त्यहाँ पनि बेला बेलामा बाघ देखिने गरेकाले गणना गर्न लागि बर्दिया निकुञ्जले जनाएको छ। बाघ गणनाको शुभारम्भ राष्ट्रिय निकुञ्ज वन्यजन्तु विभागका सचिव गोविन्द कुमार शर्माले गर्ने बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनु भएको छ। बर्दिया निकुञ्ज बाहेक खाता जैविक मार्ग र आसपासका क्षेत्रमा बाघको गणना हुने भएको छ। बाघ गणना 21 दिनसम्म हुने भएको हो। सन् 2022मा नेपालमा बाघको संख्या 355 पुगेको थियो।
बाक्लो शीतलहर र कुहिरोका कारण भिजिबिलिटी नहुँदा नेपालगञ्ज विमानस्थलबाट हवाई उडान प्रभावित भएको छ। नागरिक उड्डयन कार्यालय नेपालगञ्जले बाक्लो हुस्सु र कुहिरोको कारण त्यस क्षेत्रमा शीतलहर हुँदा हवाई उडान हुन नसकेको बताएको छ। हुस्सु र कुहिरोका कारण 400 देखि 600 मिटर मात्र भिजिबिलिटी नेपालगञ्जबाट पहाडी जिल्ला र काठमाडौँका लागि उड्ने उडान प्रभावित भएका हुन्। नेपालगञ्ज विमानस्थलको टावरले जहाज उडान 1000 भिजिबिलिटी हुनुपर्ने र जहाज उतार्नका लागि 1600 भिजिबिलिटी हुनुपर्नेमा 600 भन्दा बढी भिजिबिलिटी नभएकाले उडान सुरु गर्न नसकिएको बताएको छ। विमानस्थल बन्द रहेकाले पछाडि पहाडी क्षेत्रका जिल्लामा बिहान सबै उडान बन्द गरिएको छ भने काठमाडौँको लागि हुने सबै उडान अवरुद्ध भएको विमानस्थल प्राधिकरणले बताएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा यही पुस 12 गते दोस्रो शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, consultant family physician doctor Lokraj कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क Rana hospital private limited, Birendranagar एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083 590 693।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि। मैले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ। जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षे सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ। त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिनजानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
जीवन जिउने आधार हो कृषि, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी।
सूचना।
कृषि हाट बजार प्रवर्धनको लागि यही पुस 11 र 12 गते बराहताल गाउँपालिकाको बड्डीचौर सुर्खेतमा जाउँ। कृषि मेला प्रदर्शनीमा सहभागी बनाऊ।
बराहताल गाउँपालिका र सुन्दर नेपाल संस्थाको पोषण परियोजनाको समन्वय तथा सहकार्यमा सञ्चालन हुन गइरहेको कृषि मेला प्रदर्शनीमा गाउँपालिकाभित्र रहेका इच्छुक कृषक समूह, कृषि सहकारी, उद्यमी, निजी फर्म सञ्चालकहरूले यही पुस 10 गतेभित्र आवेदन दिनुहुन अनुरोध गर्दछौँ।
प्रतियोगितामा समावेश गरिने कृषि उपजहरू खाद्यान्न बाली फल सहित बोट घोगा सहित हुनुपर्ने, तरकारी बाली फल सहित हुनुपर्नेछ, फलफुल बाली फलको झुप्पा हाँगा सहित हुनुपर्नेछ, दलहन तथा नगदे बाली बोट हाँगा फल सहित हुनुपर्नेछ, बिउ बिजन नर्सरी तथा पशुपक्षी जन्य उपज तथा विभिन्न कृषि सामग्रीहरू सहभागी गराउनु पर्नेछ।
कार्यक्रम सम्बन्धी थप जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 9848210022, 9867948825 मा सम्पर्क गर्न सकिनेछ। साथै वेबसाइट www.barahatalmun.gov.np मार्फत जानकारी लिन सकिनेछ।
साथै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति सुर्खेतका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहने भएकाले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। वीरेन्द्रनगर 3 स्थित गण्डकी लाइन क्षेत्रमा थ्री फेज विद्युत सेवा विगत 72 घण्टादेखि अवरुद्ध हुँदा उपभोक्ताहरू समस्यामा परेका छन्। विशेष गरेर साना तथा मझौला उद्योगहरू विद्युत अभावका कारण गम्भीर समस्यामा परेको गुनासो गरेका छन्। विद्युत सेवा नहुँदा उद्योगीहरू पछिल्लो 72 घण्टादेखि जेनेरेटर चलाउन बाध्य भएको बताएका छन्, जसले उत्पादन लागत बढ्नुका साथै नियमित कामकाज प्रभावित भएको उनीहरूको भनाइरहेको छ। पटक पटक नेपाल विद्युत प्राधिकरणलाई जानकारी गराउँदा समेत हालसम्म आफूहरूको समस्या समाधान नभएको उनीहरूले बताएका छन्। थ्री फेज लाइन नहुँदा जेनेरेटर चलाएरै उद्योग सञ्चालन गर्न बाध्य भएको उनीहरूले बताएका छन्। यस विषयमा विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रलाई जानकारी गराउँदा समेत बेवास्ता गरिएको उनीहरूले बताएका छन्। यस क्षेत्रमा पाउरोटी उद्योग, पानी उद्योग र ग्यारेजहरू सञ्चालनमा रहेका छन्। यता विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रले भने अस्तिबाटै काम थालेको बताएको भए पनि 72 घण्टासम्म विद्युत नियमित गर्न सकेको छैन। प्राधिकरण कार्यालयका प्रमुख किरण खनालले कर्मचारीहरू खटाइएको भन्दै हिजोसम्म लाइन सञ्चालनमा आउने बताएको भए पनि लाइन आजसम्म आउन नसकेको बताइएको छ। 72 घण्टा भइसक्दा समेत लाइन सुचारू हुन नसक्दा त्यहाँका उपभोक्ताहरूले शास्ति खेप्नु परेको बताएका छन्। सुर्खेतमा विद्युत लाइन कमजोर हुँदा सानो खराबीले समेत उपभोक्ताले शास्ति खेप्नु पर्ने बाध्यता रहेको छ। सुर्खेतसहित कर्णालीमा अझै पनि पुरानो र कमजोर अवस्थाको 33 केबीए प्रसारण लाइनकै भर पर्नु पर्दा उपभोक्ताले समस्या झेल्नु परेको छ। 132 केबीए प्रसारण लाइन सञ्चालनमा ल्याउन ढिलाइ हुँदा उपभोक्ताहरू मार खेप्नु पर्ने अवस्थामा रहेका छन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगंजले यस वर्ष बाँकेका किसानसँग धान खरिदको कोटा पूरा गरेको छ। यस वर्ष नेपालगंज कार्यालयले धान खरिदका लागि 15,000 क्विन्टल मोटा धान र 5,000 क्विन्टल मध्यम गरी जम्मा 20,000 क्विन्टल धान खरिदको कोटा पाएकोमा कोटा भन्दा बढी धान खरिद गरेको जनाएको छ। गत कार्तिक 23 गतेबाट किसानका धान खरिद गर्न लागेको नेपालगंज कार्यालयले 15,294.50 क्विन्टल मोटा धान र 4,979.70 क्विन्टल मध्यम गरेर जम्मा 20,294.20 क्विन्टल धान खरिद गरेको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। घरेलु टोली नेपालले आईसीसी महिला T20 विश्वकप ग्लोबल छनौटको पहिलो खेल थाइल्यान्डसँग खेल्ने भएको छ। 14 जनवरीदेखि 1 फेब्रुअरीसम्म हुने प्रतियोगिताको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुने भएको छ। नेपालले पहिलो खेल 18 जनवरीमा थाइल्यान्डसँग र दोस्रो खेल 22 जनवरीमा नेदरल्यान्डसँग खेल्ने भएको छ। त्यसपछि 24 जनवरीमा जिम्बाब्वे र 26 गते स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने र समूह चरणका खेल सकाउनेछ। 10वटा टोली सहभागी प्रतियोगिताको समूह एमा Bangladesh, Ireland, Papua New Guinea, PNG, Namibia र अमेरिका रहेका छन्। नेपाल र थाइल्यान्ड सहित समूह बीमा स्कटल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड्स पनि छन्। आईसीसी महिला T20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक भएको छ। यस्तै समूह बीमा आयोजक नेपाल, स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड्स रहेका छन्। प्रतियोगिता अघि नेपालले आयरल्यान्ड र अमेरिकासँग अर्क म्याच खेल्ने भएको छ। नेपालले 14 जनवरीमा आयरल्यान्डसँग, 16 जनवरीमा अमेरिकासँग अभ्यास खेल खेल्ने भएको छ।
र भारतले महिला T20 श्रृङ्खलाको दोस्रो खेलमा श्रीलङ्कालाई 7 विकेटले हराएको छ। 5 खेलको श्रीलङ्कामा भारतको यो लगातार दोस्रो जित हो। भारतले श्रृङ्खलामा 2-0 को अग्रता बनाएको छ। विशाखापट्टनममा भएको खेलमा 129 रनको लक्ष्य पछ्याएको भारतले सेफाली वर्माको अर्धशतकमा 11 ओभर 5 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश स्तरीय सुरक्षा व्यवस्थापन समितिको बैठक आज वीरेन्द्रनगरमा हुने। गृहमन्त्री अर्याल सहितको टोलीले भेरी बबई डाइभर्सनको निरीक्षण गर्यो।
कर्णालीमा महिला सम्मेलनबाट 8 बुँदे घोषणापत्र जारी, लैङ्गिक उत्तरदायी शासन र महिला सहभागितामा जोड।
भूकम्प प्रभावित जाजरकोटमा केही संस्थाले सामुदायिक संरचनाहरू निर्माणको काम थाले। पुनर्निर्माणमा सरकारले ढिलाइ गरेको प्रभावितको गुनासो।
र आईसीसी महिला T20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले थाइल्यान्डसँग खेल्ने। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन बेसी बिदा हुन्छौँ। नमस्ते।
के तपाईलाई नशा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता।